कार्यक्रम हत समाजमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले यो डिप्लोमा इन्जिनियरिङ एसोसिएसनले अहिले हाल के गरिरहेछ, यहाँको अलिकति परिचयबाट सुरु गरेर यसको बारेमा तपाईँ।
धन्यवाद। म कामेश्वर प्रसाद सिंह, डिप्लोमा इन्जिनियर एसोसिएसनको केन्द्रीय अध्यक्ष र अहिले सार्कको पनि चेयरम्यानको हैसियतले म काम गर्छु डिन्कोमा।
अहिले के भइरहेछ हाम्रो संस्थागत रूपमा चाहिँ?
संस्थागत हिसाबमा हाम्रो त काम त वास्तवमा व्यस्त नै छौँ। हाम्रो त अब निर्माणभन्दा पनि अब साथीहरूको हकितका कुरा पनि धेरै हुन्छन्। त त्यो कार्यक्रम चाहिँ अब एकदमै हामी व्यस्त नै छौँ, सङ्गठनका काममा उत्तिकै दौडिया छौँ। सँगसँगै चाहिँ अब केही पूर्वाधारका कामहरू पनि भइरहेछ।
अब जस्तो नेपालमा डिप्लोमा इन्जिनियरहरूको अहिले सङ्ख्या चाहिँ कति छ?
होइन, अब सङ्ख्याको हिसाबमा त झन्डै लाखौँमा होला, तर हामीले चाहिँ अलिकति रिपोर्टिङ पाएको अनुसार चाहिँ 35देखि 50 हजारको बिचमा चाहिँ हामी जानकारीमा छौँ। अब कतिपय मेम्बरसिप अथवा काउन्सिल नभएको हुनाले हामीलाई समस्या के छ भने काउन्सिल भएदेखि ट्याक्कै भन्न मिल्थ्यो, किनभने अहिले त पेसामा बिना काउन्सिलको त केही पनि गर्न सक्दैन। त्यसैले काउन्सिल अहिले हाम्रो प्रोसेसमा छ, त्यो नभइकन एक्ज्याक्टली भन्न गाह्रो भयो, तर हामी 35,000देखि 50,000को सेरोफेरोमा छौँ।
अहिले इन्जिनियरहरूमा भएका समस्याहरू के के देख्नु भएको छ तपाईँले?
अब हाम्रोमा त डिप्लोमा बेसबाट गएको हो, त्यहाँ डिप्लोमाबाट जाने साथीहरू मास्टर्स होस् अथवा पिएचडी गरेको होस्, तर बेस हाम्रो डिप्लोमा इन्जिनियरमा बस्ने साथीहरूको त्यही हो। अब यसमा चाहिँ समस्या त अति नै छन्। सबभन्दा ठुलो त हामीलाई अहिलेसम्म काउन्सिल पाइन सकेको हुनाले धेरै गाह्रो भएको छ। राज्यमा चाहिँ अब दरबन्दीको सङ्ख्या पनि घट्दो क्रममा छ, त्यो जसले गर्दाखेरि अब देशको निर्माण कामहरूमा निकै नै लापरवाही भएको हामी महसुस गरेका छौँ। अहिले हाम्रा दरबन्दीहरू नै यति कटौती गरेका छन् कि जसले गर्दा प्रोजेक्टको सङ्ख्या बढ्ने अनि दरबन्दी घटाइदिएपछि त कहिले पनि गुणस्तरको काम हुनै सक्दैन भन्ने हामी चाहिँ महसुस गरेका थियौँ यसमा।
जस्तो नेपाल सरकारले चाहिँ अहिले इन्जिनियरहरूको चाहिँ सङ्ख्या चाहिँ कम भइरहेछ, काम गर्ने अवस्था कम भइरहेछ, जुन योजना हेर्नका लागि चाहिँ एकदम फितलो भएछ, यसमा चाहिँ तपाईँहरूले कुनै गभर्मेन्टसँग लबिङ छ कि छैन?
होइन, हामीले गभर्मेन्टसँग लबिङ गरिरहेछौँ। सबभन्दा पहिले त हामी दरबन्दीकै कुरामा जान्छौँ र हामीले उहाँहरूलाई आवश्यकता नै महसुस गराउन खोजेका छौँ कि अहिले जुन पदको लागि तपाईँले वान्टेड गर्नुहुन्छ त्यो पद वान्टेड नै हाम्रो सही छैन, जसले गर्दा के छ भने ब्याचलर गर्ने मास्टर्स गर्ने मान्छे सब इन्जिनियरमा काम गर्न सक्दैन। उहाँहरूले टोक के अरे कोटको टकटक्याएर हिँड्नुहुन्छ, साइटमा कोही पनि बस्न मान्दैन, जसले गर्दा अहिले गुणस्तरको त्यत्रो चाहिँ अहिले स्कार्सिटी हामी देखेका छौँ। त्यसले गर्दाखेरि यो कुरो त अति नै संवेदनशील हो। हामीले सचिवजीदेखि लिएर डी साहेबहरू अझ हामीले हरेक कार्यक्रममा उठाउँदै उठान गर्दै गरेका छौँ कि तपाईँले जुन पदको लागि जो उपयुक्त हो त्यसलाई चाहिँ अगाडि सार्नुहोस्, अनि बल्ल राज्यले केही सुपरभिजन पाउँछ।
अहिले अब यहाँहरूले जुन नेपालमा यसको डेटाबेसमा जुन इन्जिनियरहरूलाई डेटाबेसमा लानका लागि गभर्मेन्टसँग पहल कतिको गर्नुभएको?
होइन, हामी त गरिरहेछौँ। अहिलेसम्म नै त्यो उपलब्धि चाहिँ भइसकेका छैन, तर हामी हरेक कार्यक्रममा हरेक डिजी, नयाँ डिजी आउँदाखेरि, नयाँ प्राविधिक सचिव आउँदाखेरि हामीले यो कुराको उठान गर्छौँ पनि, लिखित रूपमा नै दिन्छौँ। हाम्रा यहाँका केही जिम्मेवार मेम्बरहरू गएर उहाँलाई जानकारी गराउँछु कि होइन, यो पाराले तपाईँको देशको निर्माण पनि हुँदैन र अर्को कुरो गुणस्तर पनि हुँदैन। जति पनि विकासशील देशहरू छन् अथवा विकसित देशहरू छन् र त्यहाँ चाहिँ प्राविधिकको के अरे सम्मान धेरै भएको हुनाले त्यो राज्य धेरै अगाडि छन्। अब हाम्रो चाहिँ राज्यमा त्यही हो कि प्राविधिकभन्दा अहिले अप्राविधिकहरूको सङ्ख्या बढी हुने भएपछि कसरी सम्भव हुन्छ? प्राविधिकको के दरबन्दी चाहिँ पटक्कै बढाएको छैन, बरु घट्दो क्रममा छ। अब प्रशासनको चाहिँ 4 गुणा भइसक्यो, 5 गुणा भइसक्यो। त्यसले गर्दाखेरि राज्यलाई त कर्मचारी थुपार्ने मात्रै हो, गुणस्तरसँग र निर्माणसँग त कुनै मतलबै छैन।
अब यहाँले हामीले देख्दा पनि स्थानीय तहमा जुन चाहिने इन्जिनियरहरू, डिप्लोमा इन्जिनियरहरू नभएर अन्य क्षेत्रको मान्छेहरूलाई चाहिँ भर्ना गर्ने, तर इन्जिनियरहरूलाई चाहिँ बाइकट गर्ने हिँड्ने काम भइरहेछ। यसले गर्दा त्यहाँका कामहरू समयमा हुन नसक्नुका कारणहरू देखिरहेका छ। यसका लागि यहाँहरूले स्थानीय तहमा यहाँहरूको पहल चाहिँ के छ स्थानीय सरकारमा?
अब स्थानीय तहमा त अझ डरलाग्दो अवस्था छ। के भने जनप्रतिनिधि आउँछन्, सिधै कोरा मान्छे आएर आउँछन्, प्रोजेक्टको सङ्ख्या धेरै हुन्छन्। अब सुपरभिजन गर्ने मान्छेको सङ्ख्या एकदम कम छन्। हेर्ने हो भने हामी जब निर्वाचित सरकारबाट आइसकेपछि स्थानीय सरकारमा किन गार्डको सङ्ख्या चाहियो? अब अहिले तपाईँको महानगरपालिका जस्तो त सबै ठाउँमा छैन, गाउँपालिका र तपाईँको नगरपालिकाहरूमा 10 जना, 15 जना, 20 जना गार्ड चाहियो। किन चाहियो हामीलाई गार्ड? गार्डको आवश्यकतै छैन। बरु त्यसको सट्टा चाहिँ तपाईँले त्यतिजना प्राविधिक राख्नुहोस्, हरेक वार्डमा प्राविधिकको सुपरभिजन हुनसक्छ। अनि त्यो केही पनि नगर्ने, चैत मसान्तसम्म काम नगर्ने, अनि वैशाखदेखि एग्रिमेन्ट गर्ने र असारमा गएर ल्यापलुप गर्ने, अनि चाहिँ त्यसपछि प्राविधिकले फटाइ गर्यो भन्दै जाने। तर यथार्थ कुरो के छ भने उहाँहरूले टाइममा एग्रिमेन्ट गर्न सक्नु भएन, टाइममा चाहिँ अब टेन्डर गर्न सक्नुहुन्न, र जब सबै लास्टमा हुन्छन् भने अनि त्यो जम्मै थोपार्ने कहाँ भनेपछि प्राविधिकमाथि।
यसका लागि चाहिँ हामीले के पहल चाहिँ गरेका छौँ?
हुन त अब नेपाल सरकारले पनि मुखले अथवा कागजमा त जति पनि छ, तर व्यवहार रूपमा अहिले पनि हामी लड्दैछौँ। हेरौँ कहिलेसम्म हामीले यसलाई उपलब्धिमूलक लिन्छौँ। हाम्रा लागि सबभन्दा ब्यारियर नै अहिले काउन्सिल छ। यदि हामी काउन्सिल आयो भने यो लड्न पनि सजिलो हुन्छ, अनि त्यसपछि बिना काउन्सिलको मान्छे जान पनि पाउँदैन। र नेपाल सरकारले अब हामी हरेक कन्फरेन्समा, हरेक सेमिनारमा, हरेक ठाउँमा चाहिँ यी कुराहरू उठाउँदै गइरहेछौँ कि यदि देश बनाउनु छ भने तपाईँ प्राविधिकको लागि गुणस्तर लेभलको मान्छे ल्याउनुहोस् र त्यसलाई चाहिँ अब मोनिटरिङ गर्ने मान्छे कोही पनि छैन। अब कमसेकम नेपाल इन्जिनियरिङ काउन्सिलले त इन्जिनियरभन्दा मात्रै हो, तर डिप्लोमा इन्जिनियरलाई नियमन गर्ने कोही पनि संस्था छैन। त्यसलाई यही हो सबभन्दा ठुलो बाधक तत्त्व भने हामीले महसुस गरेका छौँ।
यो कहिलेसम्म आउँछ र कहिलेसम्म तपाईँले?
अहिले हाम्रो अर्थ मन्त्रालयमा छ, हामी लडिरहेछौँ। हाम्रो आफ्नो यो कन्फरेन्सले गर्दा मात्रै अलिकति ढिलो भएको, नभए त्यो काम हाम्रो निरन्तर भइरहेछ। त्यो चाहिँ के अरे भौतिक मन्त्रालय जुन हाम्रो एउटा तालुकी मन्त्रालय हो, उहाँबाट फाइल उठेर अब त्यहाँ अर्थमा छ। अर्थबाट कुनै दिन अब समर्थन आउने बित्तिकै हामी अब पार्लियामेन्टतिर अथवा विधेयकको रूपमा चाहिँ अगाडि बढाउँछौँ।
जस्तो काउन्सिल आयो भने अब जति डिप्लोमा इन्जिनियर छन् त्यसको डेटाबेस पनि तयार हुन्छ।
तयार हुन्छ, अटोमेटिक तयार हुन्छ, किनभने उसले केही गर्नै पाउँदैन। जस्तै एउटा डक्टरले जबसम्म तपाईँको लाइसेन्स लिँदैन तबसम्म केही गर्न पाउँदैन, इभन एउटा इन्जेक्सन पनि लाउन पाउँदैन। एउटा नर्सले कहिले पनि चाहिँ कुनै सेवा दिन सक्दैन। त्यस्तै चाहिँ हाम्रो पनि त्यो मान्यता हो कि जसरी भए पनि तपाईँ क्वालिटीको मान्छे ल्याउनुहोस्, त्यसलाई सर्टिफिकेट निर्धारणदेखि लिएर एक्जाम लिनुहोस्, त्यो लायकको हो कि होइन त्यो हाम्रो पदको लागि, त्यसको छनौट गर्ने काम भनेको काउन्सिलबाट नै हुन्छ। हेर्नुहोस्,
अहिले जुन यो देशमा चाहिँ आर्थिक अवस्था चाहिँ अस्थिर भएको अवस्था देख्नु भएको छ, यसले कस्तो असर पार्ला, यसमा पनि अलिकति बताइदिनु।
एकदमै होइन, भयावह अवस्था छ अहिले। तपाईँलाई कुनै पनि ठुलो मेगा प्रोजेक्टहरूलाई हेर्नुहोस् अथवा हाम्रो राष्ट्रिय गौरवका योजनाहरू हेर्नुहोस्, 5 सालको टार्गेट छ, 15 साल भइसक्यो, हामीले केही गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि अब यो सबैको पछाडि चाहिँ प्राविधिकको यो देशमा सम्मान नगरिदिनु नै सबभन्दा ठुलो। अब निर्माण व्यवसायीहरू उस्तै अस्तव्यस्त छन्, उहाँहरूको आफ्नै किसिमको समस्या छ, कोही अगाडि बढ्न सकेका छैन। काम केही गर्यो भने काम गर्नै सक्ने अवस्था छैन उनीहरूको पनि, किनभने अब अर्बौं अरबको भुक्तानी राज्यले दिन सकेका छैन। त्यसले गर्दाखेरि निर्माणतिर त मैले देखेको राज्यलाई पनि जति चिन्तित हुनुपर्ने हो त्यति चिन्तित हुनुभएको छैन। हामीसँग बजेट छैन, ढुक्टीमा पैसा छैन भने किन टेन्डर गर्ने? अब यी कुराहरू समस्याहरू अस्ति भर्खरै एउटा आयोगबाट पनि त्यो कुरो चाहिँ अब अर्थमन्त्रीलाई दियो कि तपाईँहरूले जबसम्म रकमको व्यवस्था गर्नुहुन्न तबसम्म चाहिँ कमसेकम टेन्डर ननिकाल्नुहोस् भनेर रामेश्वर खनालजीले दिनुभएको। मलाई साह्रै घत लाग्यो त्यो कुरामा।
यसमा के गर्ने त?
होइन, त्यति त सहज त छैन अब, किनभने उनी अर्थको स्वीकृति लिनैपर्छ, बिना अर्थको स्वीकृति नलिकन केही पनि काम गर्न पाइन्न। अहिलेको अर्थमन्त्रीज्यूले त्यो कुरामा चाहिँ अलिकति कडाइ नै गर्नुभएको छ, तर पनि यो निस्किरह होला। सबै त म डाटा लिन र डाटाबेस त युज गर्न सकिनँ, तर मलाई यति कुरो थाहा छ कि अब जबसम्म बजेटको निर्धारण हुँदैन तबसम्म अब चाहिँ कमसेकम ब्रेक लगाएको छ, खास गरिकन अर्थ मन्त्रालयले।
अन्तमा यहाँले भन्नुपर्ने कुराहरू केही छन् कि?
अन्तमा निकै लामो पछि भक्तजीसँग भेटघाट हो। अब अहिलेको देशका एउटा ज्वलन्त उदाहरणको बारेमा र अहिलेको एउटा विकराल अवस्थाको बारेमा जुन यहाँले कुरा उठान गर्नुभयो र मैले डिनको अध्यक्षको हैसियतले प्राविधिकहरूको कुरालाई लिएर जुन एउटा दुई चार शब्द भन्ने मौका दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.